फ्लावर सक्नुहुन्छ। घाम चाहिँ मस्त घाम। ए घाम ताप्दै साइक्लिङ गर्नु पर्यो भनेर चाहिँ चिसोमा लास्टै चिसो, गर्मीमा लास्टै गर्मी। यो किचनको हालत चाहिँ यस्तो छ। अब यसलाई चाहिँ म एक हप्ता अगाडि नै काट्नुपर्ने रहेछ यहाँ, किनकि लिमिटेड आफ्नो के भन्छ त्यसलाई मिलाएर बुझ्नु न मलाई भन्ने। कस्तो फिल्म हेर्न जान लागेको छु, हिरो को छ त त्यसमा गर्छु। यहाँ मेरो प्लान्ट छ है, देख्न सक्नुहुन्छ म्याङ्गो। किरा छ है क्या उतातिर, अहिले किरा खान्छु फेरि। हाई एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. सबैजनालाई चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। फेरि पनि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूकै सामुन्ने। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आफ्टर लङ टाइम चाहिँ म फेरि पनि हजुरहरूको माझ एउटा भिडियो लिएर आइसकेको छु। आज चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ आजको दिनको चाहिँ म हजुरहरूसँग सेयर गर्नेछु सबै। अनि घाम चाहिँ टलक्कै लागेको छ। म चाहिँ बिहान बिहानै हिँडिरहेको छु। यो घाममा ननिस्केको धेरै भयो नि त, अनि त्यसपछि एकछिन घाम ताप्न भनेर चाहिँ हिँडेको म। भिटामिन डी त लिनु पर्यो हाम्रो शरीरको लागि। भिटामिन डी भन्दैछु, भिटामिन डी एकदमै आवश्यक हुन्छ। सो म चाहिँ एकछिन यहाँ घाममा बस्नु पर्यो या घाममा हिँड्नु पर्यो भनेर चाहिँ बिहानै उठेर हिँडिसकेको छु। अनि साथीहरू, आज चाहिँ म धेरै लङ टाइम पछि चाहिँ म आएको छु भिडियो लिएर हजुरहरूको माझमा। सो सबैजनाले हेरेर चाहिँ like, share, comment and subscribe चाहिँ गर्न नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ म स्टार्ट गरिरहेको छु। यहाँबाट बाटोबाट देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ फुलहरू फुलिरहेछ मजाले। ए बाटोमा चाहिँ अहिले देख्न सक्नुहुन्छ कस्तो मजाले यहाँ फुल चाहिँ यसरी फुलिरहेछ है। अनि घाम चाहिँ मजाले लागिरहेछ। अनि म चाहिँ बिचबिचमा हराउने गर्छु, किन हराउँछु भन्नुहुन्छ भने चाहिँ अब यताउति यसो कामसामहरू पनि हुन्छ, फेरि के भिडियो बनाऊ भन्ने पनि हुन्छ। सधैँ एउटै बनाइरहँदा कन्टेन्टहरू बनाइरहँदा पनि हजुरहरूलाई झ्याउ लाग्छ। सो हेर्नु न यहाँ चाहिँ कति राम्रो सजाइरहेको छ बाटोमा चाहिँ। घाम चाहिँ मजाले लागेको छ आज, देख्न सक्नुहुन्छ। फ्लावर त्यहाँ रहेको छ रोज। हजुरलाई मैले अस्ति नै रोज त देखाएको थिएँ, बाटोमा कति धेरै फुलिरहेको थियो। अनि आज चाहिँ म कति दिनपछि भिडियो बनाउँदैछु भने नि 9-10 दिनै भयो कि मैले पोस्ट नगरेको चाहिँ। अनि म चाहिँ आज चाहिँ भिडियो बनाउँछु भनेर चाहिँ बिहान बिहानै उठेर चाहिँ बनाउन थालिसकेँ। देख्न सक्नुहुन्छ घाम चाहिँ मस्त घाम लागिरहेछ। अनि म चाहिँ यहाँ अब रेड लाइटमा परेर चाहिँ म रेड लाइटबाट जाँदैछु। सो यहाँ चाहिँ यसरी यो तातो घाम नतापेको त मैले कति भइसक्यो। सो त्यही भएर चाहिँ म चाहिँ घाम ताप्न निस्केँ। अहिले चाहिँ बिहानै छ, अहिले चाहिँ 8 बजिरहेछ। सरी। अनि म चाहिँ रेड लाइटबाट चाहिँ कटेर चाहिँ आइसकेँ। यहाँ हरियाली छ सबै। जाँदैछु साथीहरू। सबैजनाले चाहिँ भिडियोलाई चाहिँ फुल वाच गर्नुपर्ने हुन्छ अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अब मेरो साथीहरू 1K subscribe चाहिँ बनाइदिनु होला सबैजनाले चाहिँ सब्सक्राइब गरेर प्लिज। अनि म 1K मा खतरा धमाकेदार भ्लग लिएर आउँछु। अनि एकदम खतरा 1K मा हजुरहरूको लागि सरप्राइज हुनेछ नयाँ। यहाँ नयाँ धुपा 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 रे धुपी। म चाहिँ जहिले नि मास्क लगाएर हिँड्छु क्या। अनि मास्क चाहिँ फेरि हामी नेपालीहरूको बानी चाहिँ यस्तै छ नि त, मास्क जहिले यहाँ लाउनु त लगाउने, तर यहाँ यस्तोमा चेपेर हिँड्ने। हरियाली छ। यो साथीहरू, भिटामिन डी हाम्रो शरीरलाई भएन भने पनि शरीरहरू दुख्ने हुँदो रहेछ कि त, हड्डी दुख्ने, पुरै दुख्ने। म त घाममा ननिस्केको त कति भयो भयो। सो अनि आज चाहिँ हिँडेको म यहाँ आइसकेँ यो नजिकैको पार्कमा बिहानै। अनि यहाँ मान्छेहरू एक्सर्साइज पनि गरिरहेको छन्, हरियाली छ। ल साथीहरू, म चाहिँ यहाँ घाम ताप्दै साइक्लिङ गर्नु पर्यो भनेर चाहिँ साइक्लिङ गर्न थालेँ। घाम लागेछ मस्त। म चाहिँ घुमफिर गरेर आइसकेँ। अहिले चाहिँ 10 बज्यो। म 8 बजे निस्केको, 2 घन्टा चाहिँ म हिँडेर घाम तापेर चाहिँ आइसकेँ। घाम चाहिँ यस्तो धेरै चर्क्यो, अब चाहिँ देख्न सक्नुहुन्छ घाम चाहिँ चरक्क भइसकेको छ। अनि म चाहिँ यहाँ जाँदैछु, अब चाहिँ घर पुग्न लागेँ। घाम चर्क्यो धेर, भोक पनि लाग्न थाल्यो अब। अनि गाइज, मैले चाहिँ लङ टाइम पछि कस्तो हुन्छ गर्मी, झन्डै त्यस्तै हुन्छ यहाँ पनि। अस्ति अस्ति चिसोमा लास्टै चिसो, गर्मीमा लास्टै गर्मी हुँदो रहेछ, थाहा थिएन, भर्खर थाहा भएको। त्यहाँ चाहिँ हेर्नु न यहाँ घाम चर्केर, oh my God. पार्कतिर चाहिँ शीतल हावा पनि चलिरहेको थियो चल्न त। अनि अब चाहिँ म रुम आइसकेँ। बल्ल बल्ल रुम आएँ साथीहरू। आया गर्मी भयो गर्मी। आएको छु रुममा। अहिले चाहिँ यहाँ 10 बजिसकेको छ। अनि यहाँ हेर्नु न मेरो हात चाहिँ के भएको होला साथीहरू। यो चाहिँ मेरो डढाएको क्या, मैले ढङ्ग नभएपछि के गर्नु, यस्तै हो। सब्जी पकाउने बेला चाहिँ तेलले पोलेर चाहिँ यस्तो भयो। अझ अस्ति त कस्तो धेरै उ थियो, अहिले चाहिँ दागहरू जान थाल्यो। अनि यस्तो चाहिँ दागै बस्यो क्या, यो चाहिँ छाला उकिन थालेको छ अब चाहिँ। सो यस्तो चाहिँ होइन। अनि आजको भिडियो चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ हजुरहरूसँग म के अरे सेयर गर्नेछु। सबै म के गर्छु दिनभरि त भन्ने हजुरहरूसँग सेयर गर्नेछु। अब चाहिँ म यहाँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। एकछिन म रेस्ट गर्छु अनि त्यसपछि मेरो किचनको हालत चाहिँ एकदमै धेरै हेरि नसक्नु छ। यो किचनको हालत चाहिँ यस्तो छ। अब यसलाई चाहिँ मैले सफा गर्नुपर्ने हुन्छ अहिले एकछिनमा चाहिँ खाना खाएर, तर अहिले म गर्दिनँ, अहिले म एकछिन आराम गर्छु अनि त्यसपछि खाना खान्छु अनि त्यसपछि म गर्छु। मैले चडक्क पारेर चाहिँ मिलाउनु पर्ने हुन्छ। अनि म चाहिँ आएर लुगासुगाहरू फेरेर त्यो अलिक उयो हुन्छ नि त, अब बाहिर गइसकेको लुगाहरू, म इम्पोर्टेन्ट कुरा चाहिँ बाहिर बसेर बाहिर लगाएर आएको लुगामा चाहिँ म घर बस्न सक्दिनँ। सो मेरो त्यो बानी छ सानैबाट चाहिँ। सो म त्यसरी चाहिँ म कहिले बस्न सक्दिनँ। अनि म चाहिँ आएर चाहिँ लुगासुगा फेरेर चाहिँ यहाँ बसिसकेको छु। अब चाहिँ म के के गर्छु हेर्दै गर्नुहोला। छु यहाँ 11 बजिसकेछ, 11-12 बज्न लागिसक्यो। अनि म चाहिँ खाना खानुपर्ने हुन्छ। मसँग रहेको छ यहाँ चिकन रहेछ अनि गाजर काँक्रा, अनि त्यसपछि कागती छ, अनि यहाँ चाहिँ खाना छ। अब चाहिँ म खानुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। हजुरहरूले त खाना खाइसक्नुभयो होला। चियर्स खाएन। चिकन। म चाहिँ गाइस धेरै पछि आज भिडियो बनाइरहेको छु। भिडियो चाहिँ मैले बनाउन पाएको थिइनँ, 9-10 दिनै भयो कि भिडियो नबनाएको। अनि आज चाहिँ म के गर्छु भनेर चाहिँ हजुरहरूसँग सेयर गरिरहेको छु, सेयर गर्न लागेको छु। हेरिदिनु होला सबैजनाले, फुल वाच गरिदिनु होला, फुल वाच गरिदिनु होला। अब चाहिँ म बिस्तारै इन्जोय गरेर चाहिँ खाना खान्छु, अनि त्यसपछि चाहिँ फेरि आउँछु म साथीहरू, हेर्दै गर्नु होला। Stay tuned. खानासाना खाइसकेँ, तर यहाँ हेर्नु न मेरो किचनको हालत चाहिँ कस्तो फोहोर छ। अब यसलाई चाहिँ सरसफाइ गर्नुपर्ने हुन्छ। अब चाहिँ म सरसफाइ गरेर चाहिँ आउँछु फेरि। देख्न सक्नुहुन्छ किचन यति फोहोर छ, ओ my God. So साथीहरू, म चाहिँ तपाईँहरूलाई जादु देखाउँछु ल। 1 2 3। मैले चाहिँ रुम भयो भने किचन सफा पारिसकेको छु, चडक्क सरसफाइ गरिसकेको छु मैले। यो किन यहाँ राखेको भने चाहिँ त्यो चाहिँ अचार छ, त्यो तेलहरू चुहिन्छ भनेर चाहिँ यहाँ राखेको। यहाँ चाहिँ के अरे सफा गर्नु पनि सजिलो हुन्छ। अनि यो चाहिँ अघि भर्खर धोएको थिएँ, अनि सो मैले चाहिँ यहीँ राखिदिएको। यो सुकेपछि मात्रै म माथि राख्छु भनेर चाहिँ यहाँ राखेको। मेरो जादु देख्नुभयो, मैले चाहिँ सरसफाइ गरेर चाहिँ सबै भ्याइसकेँ। खानासाना खाएर सरसफाइ चाहिँ चट्ट पारेर चाहिँ किचनको चाहिँ गरेर फोहोरसोर फ्यालेर आइसकेँ। अब चाहिँ म के गर्छु भने हेर्दै गर्नुहोला। साथीहरू हेर्नुहोस् त, मैले सधैँ प्लान्ट त देखाइरहेको हुन्छु, तर अस्ति नै कस्तो थियो र अहिले कस्तो भयो भनेर चाहिँ हजुरहरू आफैले चाहिँ जज पनि गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ अलिक सानो थियो, अनि त्यसपछि मैले चाहिँ अब चाहिँ यो ल्याएको पनि कति 10-15 दिन भइसक्यो नि त। अनि यहाँबाट यहाँबाट यहाँ, अनि यहाँ चाहिँ अलिक सानो छ, यो तिन ठाउँ चाहिँ अलिक लामो भएर चाहिँ बढिसकेको छ, देख्न सक्नुहुन्छ। वाउ, यो प्लान्ट नदेखाउने त कुरै भएन यो, किनकि एकदमै धेरै मनपर्छ मलाई। मेरो एकदम फेभरेट प्लेस भनेको चाहिँ मेरो यही प्लान्ट भएको ठाउँ हो। सो म चाहिँ दिनमा कतिचोटि यसलाई हेर्छु र यसलाई छुन्छु। म त मर्छ भनेर कति टेन्सन भइसकेको थियो। यहाँ एउटा पात चाहिँ यस्तो भएछ अलिक कालो, तर केही छैन, ठिक छ। ल फेरि साथीहरू, म चाहिँ लुगा फेरेर चाहिँ आइसकेको छु। यसले कति लुगा फेर्छ भन्नुहुन्छ होला, यो ऐना चाहिँ ऐनालाई यता राखिदिउँ ल। कति लुगा फेर्छ भन्नुहुन्छ होला, किन फेरि भने नि बिहान म बाहिर गएर आएँ, अनि त्यसपछि अलिअलि पसिना पनि आयो, गर्मी पनि भयो, मैले लुगा फेरेँ। अनि त्यसपछि म आएर खानासाना खाएँ, सरसफाइ गर्दा लुगा भिज्यो, त्यसपछि मैले फेरेँ। अब चाहिँ यो लगाएँ। त्यो भाँडासाँडाहरूमा त सरसफाइ गर्दाखेरि फोहोर लागेको थियो, अनि फेरि फेर्न मन लागिहाल्छ। सो मैले चाहिँ फेरि पछाडि चाहिँ देख्न सक्नुहुन्छ मेरो अर्को प्लान्ट, यो चाहिँ यहाँ राख्छु। मेकअप गर्ने बेला चाहिँ जहिले म यहाँ राखिरहेको हुन्छु, किनकि यो ऐना छेउमा छ नि त। अनि कपाल हेर्नु न गाइज मेरो कस्तो छ, कपाल काटेर यस्तो बनाए पछाडि यस्तो छ। सो मेरो लामो कपाल चाहिँ पहिलाको के अरे भ्लगमा पनि हेरिरहनु भएको हुन्थ्यो, देखिरहनु भएको थियो। अनि साथीहरू के भन्न आएको भने नि, म सबभन्दा खुसीको कुरा चाहिँ के त, सबभन्दा खुसी र एक्साइटमेन्ट चाहिँ के को छ त मलाई भन्दा चाहिँ एकदमै धेरै एक्साइटेड छु म चाहिँ। किन भन्नुहुन्छ भने, किन त भनेर त अब एकछिनमा थाहा हुन्छ ल, पख्नु म भन्छु। के भने नि साथीहरू, मैले चाहिँ नेपालमा जति पनि फिल्महरू हेरेँ, नेपालीहरू चाहिँ नेपालमा चाहिँ हेरेँ, अनि त्यसपछि विदेश आएको चाहिँ म यहाँ के अरे कोरियाको चाहिँ म एक वर्ष लगभग भइसक्यो, एक वर्ष भइसक्यो नि त। अनि यहाँ आएर चाहिँ मैले एकचोटि पनि यहाँको हल पनि गएको छैन, कस्तो हुन्छ के हुन्छ भनेर त्यो पनि थाहा छैन मलाई, अनि गएको पनि छुइनँ म। सो अब चाहिँ म फाइनली जाँदैछु, तर अहिले होइन। अनि नेपालमा चाहिँ अब भरेतिर फिल्म हेर्न जानुहुन्छ भने चाहिँ बिहानै टिकट काट्दा पनि हुन्छ, जति बेला पनि टिकट काट्न मिल्यो नि त। एकछिनमा एक घन्टा अगाडि काट्दा नि भयो इफ सिटहरू यहाँ खाली छ भने चाहिँ। तर विदेशमा चाहिँ त्यस्तो हुँदैन रहेछ, यहाँ चाहिँ एक हप्ता अगाडि नै काट्नुपर्ने रहेछ यहाँ, किनकि लिमिटेड मात्रै चलाउँछ नि त यहाँ। अब एउटा सो चलाउने या कति भन्ने हुन्छ। सो अनि यहाँ सबैजनाको बिदा पनि हुनु पर्यो, कसैको काम कसैको के भनेर पनि त्यो पनि भएन। अनि त्यसपछि म चाहिँ फाइनली यहाँ चाहिँ फिल्म हेर्न जाँदैछु, नेपाली फिल्म, आफ्नो देशको आफ्नो के भन्छ त्यसलाई, मिलाएर बुझ्नु न, मलाई भन्ने आएन। अनि हाम्रो नेपाली चलचित्रलाई सबैले चाहिँ माया गरिदिनु होला, अनि माया गर्नुपर्छ। म त नेपालमा त कति धेरै हेर्थेँ नि त, नेपालमा पनि नयाँ नयाँ मुभीहरू चल्यो भने चाहिँ हेर्न जाने हलहरू। अनि त्यसपछि यहाँ चाहिँ आएर म अहिलेसम्म पनि गएको थिइनँ। सो अब चाहिँ म जान लागिरहेको छु, तर कुन फिल्म हेर्न जान लागिरहेको छु, कस्तो फिल्म हेर्न जान लागेको छु, हिरो को छ त त्यसमा होइन भन्नुहुन्छ भने चाहिँ वेट है त, 1 2 3। सो गाइस, देख्न सक्नुहुन्छ कुन रहेछ त मुभी भनेर चाहिँ हजुरहरूले देखि पनि हाल्नुभयो र चिनी। सो म चाहिँ उनको स्वेटर चाहिँ हेर्न जान लागिरहेको छु। अनि मलाई चाहिँ कति धेरै हेर्न पनि मन थियो। सो यहाँ ठ्याक्कै चल्ने पनि रहेछ। अनि त्यसपछि त एक दिन मात्रै चल्ने कुरा छ। अब उनको स्वेटर हेर्न चाहिँ फाइनली म जाँदैछु। सो एकदमै धेरै एक्साइटेड भइरहेको छु म चाहिँ होइन। अनि त्यसपछि एकदमै धेरै खुसी पनि लागिरहेको छ। सो म कहिले जान्छु भनेर चाहिँ म हजुरहरूलाई भन्दिनँ। म त्यही दिन चाहिँ टिकट चाहिँ आइसकेको छ मेरो हातमा, टिकट चाहिँ काटिसकेको छु। अनि त्यसपछि तर कुन दिन जान्छु कहिले जान्छु भनेर चाहिँ म हजुरहरूलाई भन्दिनँ। म त्यही दिन चाहिँ भ्लग हाल्नेछु, त्यही दिन चाहिँ देखाउने छु। अनि हजुरहरू पनि हेर्नु। अनि कुन दिन जान्छु भनेर चाहिँ म हजुरहरूलाई अहिले चाहिँ म भन्दिनँ। मैले टिकट चाहिँ काटिसकेको छु, यही देख्न सक्नुहुन्छ। सो टिकट चाहिँ काटेर चाहिँ रेडी छ, मेरो हातमा आइसकेको छ। अनि कुन दिन जान्छु, कति बजे जान्छु, कहिले जान्छु भनेर चाहिँ म हजुरहरूलाई चाहिँ भन्दिनँ। त्यो चाहिँ एकैचोटि त्यही दिनको भिडियो हेरेर थाहा पाउनु होला। कतिजनाले चाहिँ उनको स्वेटर हेरिसक्नु भएको होला। अनि त्यसपछि मलाई चाहिँ कति धेरै हेर्न मन थियो नि त उनको स्वेटर, ठ्याक्कै यहाँ पनि चल्ने भयो। नेपालमा भएको भए त हामी अस्ति हेरिसक्थ्यौँ, नेपालमा त कति नेपाल देशभरि कति चलिरहेको छ नि त। सो मलाई चाहिँ एकदमै हेर्न मन थियो। सो म चाहिँ हेर्ने भएँ। हजुर कतिजनाले चाहिँ उनको स्वेटर मुभी हेर्नुभयो साथीहरू, सबैजनाले चाहिँ कमेन्ट गरिदिनु होला मैले पनि हेरेँ भनेर। अनि कहाँ कहाँबाट कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला भन्दै। ए इतनी खुसी इतनी खुसी भने फर्स्ट टाइम हेर्दैछु नि त यहाँ चाहिँ। तर तपाईँहरूलाई चाहिँ जाओ फिल्म त हेरेको के भन्नुहुन्छ होला, तर होइन विदेशमा नयाँ ठाउँ अनि नयाँ हेर्न पाइन्छ नि त। सो कस्तो हुन्छ नयाँ अनुभव लिन पाइयो होइन, त्यो भएर चाहिँ हो हजुरहरूसँग मैले चाहिँ सेयर गरेको। सो अनि म चाहिँ यहाँ क्यामेरा राख्छु अनि म के खान्छु भने अब मलाई चाहिँ कस्तो त्यो भयो क्या।
चाहिँ म म्याङ्गो खान्छु साथीहरू। अहिले त नेपालमा कति धेरै म्याङ्गोको सिजन छ नि त है। अहिले त नेपालमा है कति धेरै म्याङ्गो सस्तो सस्तो नै हुन्छ म्याङ्गोहरू, सिजन पनि छ। नेपालमा हुँदा त कति धेरै खाइन्छ, तर यहाँ पनि खान त खाइरहेको छ। नेपालको जति चाहिँ छैन नि त, अलिक कमै खाएको छौँ नि त। त्यही भएर यो म्याङ्गो चाहिँ अस्ति पनि मैले खाइसकेको थिएँ नि त, अनि यस्तो धेरै मिठो, यस्तो गुलियो छ नि साथीहरू। वाउ, ल यो त के हो, किरा छ के हो? यसलाई चाहिँ यहाँभित्र राख्छु। अनि त्यसपछि हेर्नु न यो कस्तो राम्रो। तर म उता गएर खान्छु यहाँ साथीहरू, म चाहिँ यहाँ बसेर खान्छु क्या, किनकि उता अलिक अँध्यारो हुन्छ, यहाँ चाहिँ अलिक राम्रो लाइट पनि आउँछ नि त, त्यही भएर यसलाई फेरि यता फर्किन्छ म। अनि यता चाहिँ लाइट पनि राम्रो आउँछ, अनि त्यही भएर चाहिँ म जहिले पनि यही चुज गर्छु। यहाँ मेरो प्लान्ट छ, म चाहिँ प्लान्ट देखाएको देखाएको गर्छु। सो अब चाहिँ म खान्छु ल, देख्न सक्नुहुन्छ म्याङ्गो। वाउ, म चाहिँ यो धोइसकेँ, फेरि खान्छु ल। सो गाइज, अब आजको भिडियो चाहिँ के कस्तो भयो त, मैले बिहानदेखि जे जे गरेँ हजुरहरूसँग चाहिँ सबै मैले मेरो डेली भ्लग चाहिँ डेली लाइफ चाहिँ मैले के अरे सेयर गरिरहेको छु। डेली भ्लग भन्दा पनि डेली त भएको छैन, किनकि ग्याप पनि भइरहेको छ। कहिले चाहिँ मैले डेली नै गरिरहेको छु पोस्ट चाहिँ। अनि अहिले चाहिँ मैले कति 9-10 दिनपछि नै लगभग म आएको छु, सो बनाएको छु। अनि अब मैले बिहानदेखि अहिलेसम्म चाहिँ मैले दिनभरिमा चाहिँ बेलुका बिहानदेखि बेलुकासम्म चाहिँ मैले के के गरेँ भनेर चाहिँ हजुरहरूसँग मैले सेयर गरेँ। मैले सबै त सेयर गरिनँ, जति देखाउनु पर्ने त्यति चाहिँ देखाएर मैले चाहिँ सेयर गरिसकेँ। सो अब चाहिँ आजको भिडियो चाहिँ के कस्तो हुन्छ सबैजनाले चाहिँ हेरेर चाहिँ like, share, comment and subscribe गर्न चाहिँ नभुल्नु होला भन्दै अब आजको भिडियो चाहिँ म यहीँ नै इन्ड गर्न चाहन्छु। अनि यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद सबैजनालाई। अब नेक्स्ट भिडियोमा भेट्नेछौँ, फेरि म नेक्स्ट भिडियो पोस्ट गर्नेछु, बनाउनेछु भन्दै सबैजनाले चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ साथीहरू भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। सो अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye everyone.